जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको कार्तिक महिनाको तुला राशिको समग्र राशिफल लिएर आएको छु। तुला राशि हुने महानुभावहरूको लागि यो कार्तिक महिना के कस्तो बन्नेछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यो कार्तिक महिना तुला राशि हुने महानुभावहरूको लागि तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, लभ लाइफ र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ। र कार्तिक महिना राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने, समस्याहरूलाई कसरी टार्ने त्यो पनि तपाईहरू सामु चर्चा गरिनेछ। र कुनै लटरीजन्य कुराहरूमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने लक्की अङ्क र विशेष कलर कुन राम्रो रहेको छ, कुन दिशा तपाईका लागि राम्रो हुन्छ, के मन्त्र जप गर्ने, यी समग्र चर्चा हुनेछ। दर्शकवृन्द, यो कार्तिक महिना तपाईको राशिबाट ग्रह गोचर अवस्था के कस्तो रहेको छ त्यसको बारेमा छोटो जानकारी लिइहालौँ। सूर्य ग्रह तुला राशिमा रहेको अवस्था देखिन्छ प्रथम भावमा, त्यस्तै मंगल ग्रह 6 गतेसम्म 12औं भावमा, त्यसपछि प्रथम भावमा रहने अवस्था देखिन्छ। त्यस्तै बुध ग्रह 15 गतेसम्म 12औं भावमा, त्यसपछि प्रथम भावमा रहने अवस्था देखिन्छ। त्यस्तै शुक्र ग्रह 14 गतेसम्म तपाईको राशिबाट दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनी ग्रह गोचरीय आधारमा हामीले तुला राशिको यो 2078 सालको कार्तिक महिनाको राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूको लागि यो 2078 सालको कार्तिक महिना के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। तुला राशि हुने महानुभावहरूको लागि यो महिना कर्मक्षेत्रका दृष्टिले तपाईको राशि तुला राशिमै सूर्य र मंगलको गोचर प्रभाव रहनेछ। सूर्य नीच रहनेछ र पनि दुवै ग्रहको योग हुँदाखेरि तपाईमा आत्मबल भने बढ्न सक्ने समय हो। तर तपाईको शक्ति साहससँगै रिस आवेग भरपूर मात्रामा बढ्न सक्ने समय रहेको छ। यसले गर्दाखेरि काम कार्यमा कतै पछि पर्न सकिन्छ कि तपाईको रिस आवेगले गर्दा त्यो कुरामा भने तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। शुक्रको गोचर प्रभाव सकारात्मक छ। मिडिया, सञ्चार, ट्राभल, टुरिज्म, डिजाइनिङ, कम्प्युटर प्रणाली यी क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईलाई विशेष लाभ मिल्न सक्ने, रेस्टुरेन्ट, होटल सम्बन्धी विशेष लाभ मिल्न सक्ने समय रहेको छ। यो महिना यी क्षेत्रमा भने विशेष कोसिस पनि गर्नुहोला, प्रतिफल सकारात्मक बन्नेछ। अब यो महिना सूर्य मंगलको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईलाई आफ्नो गरिरहेको काम कार्यबाट स्थान परिवर्तन हुन सक्ने भनेर सङ्केत गरेको छ। गर्दै गरेको ठाउँमा ठाउँ परिवर्तन हुन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। र नोकरी काम कार्य गर्नेहरूका लागि यो महिना प्राविधिक, medical, banking, finance, account management, कृषि, पशुधन आदिको क्षेत्रमा हुनेहरूका लागि अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। पुरा नराम्रो नै हुन्छ भन्ने चाहिँ होइन, तर मेहनत ज्यादा गर्नुपर्ने र गरे अनुसार मेहनतको प्रतिफल भने सकारात्मक बन्दै जानेछ। मेहनत खेर नजान सक्छ। थोरै कार्य वातावरणलाई राम्रो बनाउनका लागि तपाईले सहकर्मी सहयोगीहरूसँग राम्रो व्यवहार गर्नुहोस्। रिस आवेगले गर्दाखेरि, तपाईको बोलीले गर्दाखेरि कार्य बिग्रिन सक्छ। त्यो कुरामा तपाई आफैले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। यो महिना आफूभित्र रहेको अहम भावनालाई त्याग्नुहोला। म सर्वै सर्वा, म सबै कुरा जान्नेछु, मबाट नै सबै कुरा भएको भन्ने कुरा, त्यस्तो भावनाहरू आउँछ भने चाहिँ ती कुरालाई त्याग गर्नुहोस् र आफू सानो भएर कार्य वातावरणमा प्रस्तुत हुनुहोला र अरूबाट फाइदा लिने कोसिस गर्नु, चलाखीपनका साथ बढ्ने कोसिस गर्नुहोला अनि राम्रो हुनेछ। यो महिना तपाईका योजना अनुसारका सबै कार्यहरू पुरा नहुन सक्छन्, जस नमिल्न सक्छ। शत्रुपक्षबाट थोरै सजग रहनुपर्ने समय पनि रहेको छ। समग्रमा काम कार्यका दृष्टिले तपाईका लागि मध्यम फलदायी बन्नेछ। सबै राम्रै राम्रो हुन्छ भन्ने चाहिँ छैन। र व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना व्यावसायिक दृष्टिले तपाईका लागि समय मध्यम छ। बुध मंगल दुवैको गोचर नराम्रो हुँदाखेरि व्यावसायिक क्षेत्रमा सोचे अनुसार प्रगति नहोला।
व्यावसायिक उन्नतिका लागि विशेष रिस आवेगलाई नै कन्ट्रोल गर्नुपर्नेछ। ग्राहकलाई आकर्षित गर्ने कोसिस गर्नु राम्रो हुनेछ। मेहनतको प्रतिफलसम्म मिल्न सक्ने समय रहेको छ। मेहनत ज्यादा पर्नेछ। यी कुराहरूमा तपाईले विशेष ध्यान दिनुहोस्। अरू कसैको लोभ लालचमा आएर नबुझिकन नयाँ क्षेत्रमा लगानी गर्नुहुन्छ भने घाटाको सामना गर्नुपर्ने अवस्था पनि बन्दिन सक्छ। सेयर मार्केटको क्षेत्रमा विशेष तपाईले सजग रहेर बढ्नुपर्नेछ। नयाँ लगानीका लागि त्यति राम्रो छैन, तर तपाई अन्य क्षेत्रमा व्यवसाय गर्दै हुनुहुन्छ भने मूल्य बढ्ने वस्तुहरूको सही पहिचान गरेर लगानी गर्ने कोसिस गर्नुहोस्। आफूभन्दा ठुला व्यक्तिको राय सुझाव लिएर बढ्नुहोला। र आर्थिक दृष्टिले तपाईका लागि यो महिना आय इन्कम पक्ष तपाईको सामान्य रहन सक्ने समय रहेको छ। खर्च बढ्न सक्छ, खर्चमा कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। ऋण कारोबारहरूले तनाव दिन सक्ने समय हो। कारोबारहरूलाई सहजताका साथ मिलाउने कोसिस गर्नुहोला र धेरै तनाव पनि नलिनुहोला। मेहनत गर्दै जानुहोस्, कारोबारहरूलाई मिलाउँदै जानुहोस्। समय मध्यम बन्दै जान सक्ने, केही सकारात्मक हुँदै जान सक्ने समय रहेको छ। सोचे अनुसार पूर्ण खुसी भने नमिल्न सक्छ। आर्थिक रूपमा पनि सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ। अब शिक्षा क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो महिना कार्तिक महिना के कस्तो रहनेछ त? यो महिना तपाईको शिक्षा क्षेत्रमा हेर्दै गर्दा पढाइ पक्ष पनि सामान्य रहनेछ। शुक्रको गोचर प्रभाव त सकारात्मक नै रहेको छ। सोचे अनुसार राम्रो नतिजा प्राप्त गर्नका लागि तपाईले मेहनत गर्नुहुन्छ भने मेहनत खेर जाँदैन। पढाइ पक्षमा पनि केही राम्रो हुन सक्ने हो, तर बाधा अडचन जस्तो कस्तो बाधा भन्दाखेरि तपाईले समय जुटाएर अगाडि बढ्न गाह्रो हुनेछ। व्यवहारिक कुराहरूमा फस्न सकिन्छ। अन्य कुराले तपाईलाई गाँज्न सक्ने समय रहेको हुँदा पढाइ पक्षमा पूर्ण रूपमा ध्यान दिन नसकिएला भन्ने कुरा हो। ती कुराहरूलाई तपाईले म्यानेज गरेर बढ्ने कोसिस गर्नुहुन्छ भने तपाईका लागि शिक्षा क्षेत्र त्यति नराम्रो बन्छ भन्ने चाहिँ होइन। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दा यो महिना तपाईलाई केही रगत सम्बन्धी समस्या विकारहरू आइपर्न सक्छ। स्किन एलर्जी हुन सक्छ। बुधको गोचर राम्रो छैन। खानपिनहरूमा ध्यान दिनुहोला र स्वास्थ्यमा पनि विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आहार विहारमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। मौसमको परिवर्तनको समय रहेको छ। वृद्ध वृद्धाहरूले विशेष मौसम सम्बन्धी समस्याहरूले गाँज्न सक्छ। त्यो कुरामा पनि विशेष ध्यान दिनुपर्ने समय रहेको छ। र अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तुला राशिका लागि यो महिना पारिवारिक जीवनमा तपाईको कुल कुटुम्बसँग विशेष दिदी बहिनीहरूसँगको सम्बन्ध केही राम्रो हुन सक्ने समय रहेको छ। र पनि क्रोध आवेगले गर्दा आफूभन्दा अग्रज व्यक्तित्वसँगको सम्बन्ध भने केही समस्या आइपर्न सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। र बारम्बार मैले भनिरहेको छु, रिस आवेग बढ्न सक्छ, आफैमा अहमभाव बढ्न सक्छ। ती कुराहरूलाई तपाईले सबै कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। अनि पारिवारिक सम्बन्ध राम्रो हुने हो। अब लभ लाइफका कुरामा हेर्दै गर्दा यो महिना प्रेम जीवनमा सम्बन्धमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय त रहेको छ, किनभने शुक्रको गोचर प्रभाव सकारात्मक छ। प्रेमीसँग राम्रो नै हुन सक्ने समय हो। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोला। वैवाहिक सम्बन्धका दृष्टिले यो कार्तिक महिना त्यति राम्रो छैन, किनभने मङ्गलको गोचरले असर गरेको छ। त्यसले गर्दाखेरि आफ्नो वैवाहिक सम्बन्धको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। आर्थिक कुरा र आवश्यकताहरूले गर्दाखेरि तपाईको वैवाहिक सम्बन्धमा केही असर पुग्न सक्छ। त्यो कुरामा आवश्यकताहरू पुरा गरिदिने कोसिस गर्नुहोला। यो महिना यात्राका दृष्टिले हेर्दै गर्दा केही मनोरञ्जनात्मक र केही छोटो दूरीका यात्राहरू सम्पन्न हुन सक्ने समय रहेको छ। लामो दूरीका यात्राहरूको लागि त्यति समय राम्रो देखिँदैन। यो कार्तिक महिना राम्रो बनाउनका लागि तपाईले के कस्ता कुरामा ध्यान दिने, के कस्ता उपाय गर्ने भन्ने कुरामा चाहिँ बाबा वा आफूभन्दा ठुलो मान्छेहरूलाई सम्मान गर्ने बानीको विकास गर्नुहोला। उनीहरूको सरसल्लाह लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईले विशेष उज्यालो आउने ठाउँमा दिनको 30 मिनट बस्नुहोस् वा बिहानी उदाउँदो सूर्यको प्रकाश आउने ठाउँमा तपाईले 30 मिनट बस्ने कोसिस गर्नुहोला र अन्धा वा आँखा नदेख्ने मान्छेहरूलाई सहयोग गर्नुहोस्। शरीरको काम गर्ने क्षमतालाई बढाउने कोसिस गर्नुहोस्। काम गर्ने क्षमता बढ्नेछ, तर थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। यी कुरामा ध्यान दिनुहोस्। यो महिना राम्रो बन्नेछ र चन्द्र गोचर अनुसार यो कार्तिक महिनामा केही नराम्रा दिनहरू छन्। ती नराम्रा दिनहरू 6 गते, 7 गते, 16 गते, 17 गते, 24 गते र 25 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। के कति कुराले राम्रो छैन र अन्य दिनहरू तपाईका लागि के कति कुराले राम्रो रहेको छ जान्नका लागि हाम्रो च्यानलबाट दैनिक साँझ 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ। त्यो दैनिक राशिफल हेर्न सुन्न सक्नुहुनेछ। कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने शुभ अङ्क यो महिनाका लागि 4 अङ्क रहेको छ। शुभ रङ सिल्भर रङ रहेको छ र तपाईले कार्य व्यावसायिक क्षेत्रमा वा कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै गर्दाखेरि पूर्व दिशातिर फर्किएर गरेको कामहरू यो महिना राम्रो बन्नेछ र यो महिना राम्रो बनाउनका लागि ओम अङ अङ्गारकाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस् र बीचबीचमा समस्या आउँदाखेरि यो मन्त्रको जाप गर्नुहोस् अथवा ओम हम हनुमते नमः यो मन्त्र पनि तपाईले जाप गर्न सक्नुहुनेछ। यो महिना नराम्रो नहोस्, राम्रो बितोस्, शुभ रहोस्।